मेरो नाम राजन डाउका, म बझाङदेखि। ले नै आफन्तको खेदो खन्न सक्छन्, होच्याउनलाई नाना थरी कुरा भन्न सक्छन्। आफूलाई बाघ अरूलाई स्याल नसोच्नु मित्र, परिआयो भने त्यही स्याल पनि बाघ बन्न सक्छन्। मेरो दोस्रो मुक्तक। कुरा गर्नै परेन नाना भाँतीको, मन्त्री छँदैछन्, हैसियत छँदैछ अलि माथिको, मन्त्री छँदैछन्। कुरा गर्नै परेन नाना भाँतीको, मन्त्री छँदैछन्, हैसियत छँदैछ अलि माथिको, मन्त्री छँदैछन्। अचेल म हिँड्दा पनि छाती फुलाइ हिँड्छु। कुरा गर्नै परेन नाना भाँतीको, मन्त्री छँदैछन्, हैसियत छँदैछ अलि माथिको, मन्त्री छँदैछन्। अचेल म हिँड्दा पनि छाती फुलाइ हिँड्छु, आफ्नै क्षेत्रको आफ्नै पार्टीको मन्त्री छँदैछन्। अनि अन्तिम मुक्तक। दुश्मन सामु पर्खाल जस्तै उभिन्छु भन्थ्यो, आधा कष्ट तँ भोग आधा म लिन्छु भन्थ्यो। दुश्मन सामु पर्खाल जस्तै उभिन्छु भन्थ्यो, आधा कष्ट तँ भोग आधा म लिन्छु भन्थ्यो। अचेल मेरो झुपडीको छायासम्म पर्दैन साथी। दुश्मन सामु पर्खाल जस्तै उभिन्छु भन्थ्यो, आधा कष्ट तँ भोग आधा म लिन्छु भन्थ्यो। अचेल मेरो झुपडीको छायासम्म पर्दैन साथी, तेरा लागि जिन्दगीभर साथ दिन्छु भन्थ्यो। हस्, धन्यवाद।